एक राय हुन्छ यो न्यायपालिकालाई माथि राख्नको लागि। त्यस कारणले गर्दाखेरि यो समस्याहरू भनेको कहिले भोकभोकै पनि तयार हुनुपर्दछ। हामी छोटो समयमै त्यो राजीनामा हुन बाध्य हुनेछ। राजीनामा मात्र होइन, सुधारका कदमहरू अगाडि बढ्नेछ। हामी दुःख छौँ, उहाँको राजीनामा बाहेक न्यायपालिकालाई सुधार गर्न सक्दैन।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
हिजो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि उहाँको पार्टीबाट यस्तै दबाबको आधारमा मागिएको थियो। उहाँलाई बारम्बार दबाब दियो।
लेख्न मन लाग्दा लेख्नुहोस् न, होइन? ती लेख्नेको अनुहार पनि हामीहरूले बुझेका छौँ नि। कहिले नि जनताको पक्षमा चाहिँ के भने आएका छन्, स्ट्याट लेख्छन् नि जनताको लागि। यिनी कहिले तपाईँको चाहिँ सडकमा आएका छन् नि? आफूलाई भयङ्कर वरिष्ठ तपाईँको चाहिँ के भनेदेखि ठहर गर्छन्। प्रधान न्यायाधीशलाई बडा सम्मानपूर्वक भनेका छौँ, अहिलेसम्मको भ्रष्टाचार, बेथिति, असक्षमताको जिम्मा तपाईँले लिनुपर्छ। अहिले तपाईँलाई नै दोष लगाएका छैनौँ। न्यायालय बडा पवित्र संस्था हो, न्यायालय चाहिँ एउटा पशुपतिनाथ जस्तै हो, होइन? त्यो भित्रको तपाईँ मूल भट्ट हो। मूल भट्टले जुन पूजा गर्नुपर्ने विधि प्रक्रिया हो, त्यो अनुसार विधि प्रक्रिया अनुसार जसरी पशुपतिनाथको पूजा अर्चना गरिन्छ त्यसरी तपाईँले न्यायालयको पूजा गर्नुभएको छैन। त्यसकारण तपाईँले पदबाट राजीनामा दिनुपर्छ भनेर भनेका छौँ।
तपाईँहरू उताबाट जानु न है।
नेपाल बार एसोसिएसन मूल हाम्रो संस्था हो। हामी कानुन व्यवसायीहरू आज किन यसरी विरोधमा उत्रेका छौँ? सबभन्दा पहिले प्रेस मार्फत देशवासीले यो बुझिदिउन् भन्ने हामी चाहन्छौँ। किन हामी विरोधमा उत्रनु पर्यो, कसको विरोधमा, के का लागि, त्यो मूल कुरा हो। हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैनन्। नेतृत्वमा रहेका जो जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैनन्। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन्, हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौँ वकिलहरू, हामी कानुनी राजका रक्षक हौँ, मानव अधिकारका अनुयायी हौँ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायीहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायीको तर्फबाट सुरु गरेका छौँ। त्यसकारण म फेरि पनि प्रेसलाई, तपाईँहरू सञ्चार माध्यमका मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किन वकिलहरूले विरोध गर्नु पर्यो, कसको विरोध गर्नु पर्यो, के का लागि विरोध गर्नु पर्यो, यो बुझिदिनुहोस्। पहिले तपाईँहरूले बुझ्नु जरुरी छ र अनि देशवासी कहाँ पुर्याइदिनुहोस् हाम्रो सन्देश। हामी संविधान रक्षाका लागि छौँ, हामी प्रजातन्त्रका खम्बाहरूको रक्षाका लागि छौँ। तर जसरी यी संस्थाहरू चलिरहेछन्, चलाइरहेछन्, बिटुलिएरहेछन्, त्यो चाहिँ नि अन्त्य गर्न हामी शुद्धिकरणको एउटा नयाँ अभियानमा छौँ। त्यसकारण म तपाईँहरू सबलाई धन्यवाद दिँदै हाम्रो बारका हाम्रो सर्वोच्च नेता हाम्रो चण्डेश्वर श्रेष्ठजी र सर्वोच्च बार एसोसिएसनका हाम्रा नेता पूर्णमान शाक्यज्यू र हाम्रो वयोवृद्ध गुरु सबैका अग्रज हाम्रा मार्गनिर्देशक श्री कृष्णप्रसाद भण्डारी लगायत सबैलाई धन्यवाद दिँदै म फेरि अनुरोध गर्दछु, हाम्रो सन्देश पुगोस् तपाईँहरूकहाँ र तपाईँहरू मार्फत देशवासीका हामी किन विरोधमा उत्रेका छौँ र यो विरोधले शुद्धिकरण गर्छ। शुद्धिकरणको अभियान हामीहरू बिचमा छोड्दै छोड्दैनौँ र यो संविधान जस्तो छ त्यसलाई परिष्कार गरिकन शुद्धिकरणको यो चाहिँ नि सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ। यसमा बारले नेतृत्व लिन्छ, तपाईँहरू विश्वास गरिदिनुहोस्। धन्यवाद।
अहिले हामीले चाहिँ हिजो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि उहाँको पार्टीबाट यस्तै दबाबको आधारमा मागिएको थियो। उहाँलाई बारम्बार दबाब दियो, तर उहाँले आफ्नो के छ भन्दाखेरि आफ्नो संवैधानिक बाटो, उहाँको विधिको बाटो कहिल्यै पनि केपी शर्मा ओलीले पनि छोड्नु भएन। त्यसकारण प्रधानमन्त्रीले पनि आफ्नो एउटा संवैधानिक हकलाई विधिसम्मत तरिकाले अन्त गर्नुभएको छ भने आज एउटा संवैधानिक प्रमुखले, अर्को संवैधानिक प्रमुखले पनि आफूले जसरी नियुक्ति पाएको छ एउटा संवैधानिक तरिकाले मलाई त्यही संवैधानिक तरिकाले अन्त्य गरिरहोस् भनिरहेको अवस्थामा यसलाई चाहिँ के छ भन्दाखेरि जनतालाई दुःख दिने, सेवाग्राहीलाई दुःख दिने तरिकाले जुन चाहिँ के छ भन्दाखेरि अदालतबाट चाहिँ जुन एउटा मुद्दा नहेर्ने काम भएको छ, यसरी मुद्दा नहेर्ने हो भने भोलि चाहिँ के भने जनताले सधैँको लागि तपाईँहरू मुद्दा नहेर्नुहोस् भनिदियो भने के हुन्छ? जनतालाई चाहिँ के छ भने सोध्नुपर्ने हुन्छ। यो कुरा जनताको इजलासमा गइसकेको छ। त्यसकारण चाँडोभन्दा चाँडो हाम्रा आदरणीय श्रीमानहरूले आफ्नो काम चाहिँ सुचारित गरोस् भन्ने विनम्र अनुरोध।
यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत र यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्ववर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हामीले घरिघरि गर्न नपरोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो यो बाध्यता हो। हाम्रो न्यायपालिकाप्रति जनआस्था बढाउनलाई, न्यायपालिकाको शुद्धिकरण गर्नलाई, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्नलाई र यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई बरकरार राखी यो संविधानको जगेर्ना गर्नको लागि यो हामीले बाध्यतावश गर्न पर्या हो। यो हाम्रो आन्दोलन अब निरन्तर रहन्छ र यसमा हामी चाहिँ चाँडोभन्दा चाँडो निकासको हामी नेतृत्ववर्गबाट अपेक्षा गर्छौँ।
एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते, त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदा हुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडियाकर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। यति कुरा राख्दै तपाईँहरूलाई यो आजको प्रारम्भिक कार्यक्रममा यहाँहरू जो उपस्थित हुनुभएको छ, यो कार्यक्रमले महत्त्व दिनुभएको छ, तपाईँहरू मार्फत जनताको बिचमा तपाईँहरूको बिचमा जाओस् भन्ने कुरा अनुरोध गर्दछु। भोलिका दिनमा सबै साथीहरूको सल्लाह अनुसार हाम्रो समयलाई केही परिवर्तन गरेका छौँ। 10 बजे हामी उपस्थित हुनेछौँ। 10:30देखि 11:30 बजेसम्म आज जस्तै हामी शान्तिपूर्ण धरना गर्नेछौँ। यस बिचमा कोही कतै कसैबाट यो यस किसिमको न्यायपालिकालाई सुधार गर्नको लागि हामी जो अगाडि बढेका छौँ, यसमा बाधक पूर्ण किसिमबाट कोही कसैले गर्दछ भने तिनीहरू स्वतः आफै बदारेर जाइनेछ। त्यस किसिमको तत्त्वहरू रहन सक्ने छैन। यो कुरा यहाँहरूको बिचमा राख्दै भोलि 10 बजे यहाँहरू भोलि 10:30 बजे हामी कार्यक्रम गर्नेछौँ। 10 बजे कानुन व्यवसाय साथीहरू सम्पूर्ण उपस्थितिको लागि अनुरोध गर्दछौँ। यही कुरा नेपाल बार एसोसिएसनका 90वटा बार युनिटहरू र 90वटा बार युनिट मात्र होइन, सम्पूर्ण सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सम्पूर्ण सरकारी वकिल सम्पूर्णमा आह्वान गर्दछौँ यसमा साथ दिन र यसलाई सफल पार्नको लागि हामी हार्दिक आग्रह गर्दछौँ।
अपराध के हुन सक्छ? कैयौँ समयदेखि आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई बन्दी बनाएर राखिएको अवस्थामा, थुनुवामा राखिएको अवस्थामा त्यसको विरुद्धमा यहाँ बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्न हाम्रो हेरियोस् भनेर आएका मुद्दाका पक्षहरूलाई यहाँबाट लखेटिएको छ, हटाइएको छ र बन्दीका मुद्दा पनि हेर्नुहुन्न भनेर भन्ने केही सेटिङका पक्षधर वकिलहरू भित्रतर्फ प्रदर्शन गरिरहनु भएको छ। हामी यसको घोर विरोध गर्छौँ। इजलासमा नबस्ने, आफ्नो मात्रै तलब भत्ता खाएर बसिरहने तर जनताको मुद्दा नहेर्ने यो प्रवृत्तिको हामी विरुद्ध छौँ र यसको विरोधमा आज हामीले सँगसँगै विरोध पनि गरेका छौँ न्यायालयभित्र भएको भ्रष्टाचारको। र सँगसँगै केही न्यायाधीशहरू पनि हुनुहुन्छ जसले बन्दीका मुद्दा चाहिँ हेरौँ भनेर भन्दाखेरि उहाँहरूलाई पनि दबाब दिएको छ। हामीले जानकारी पाएका छौँ बन्दीका मुद्दा हेरियोस् भनेर भन्न रिट लिएर आउनेहरूलाई यहाँबाट लखेटिएको छ। हामी यसको पनि विरोधमा छौँ र हामी सँगसँगै आज कालोपट्टि र सेतोपट्टि दुवै बाँधेर यहाँ विरोधमा उभिएका छौँ। साथीहरू सबैलाई धन्यवाद। भ्रष्टाचारमा अहिलेसम्म नेपाल बार एसोसिएसनले सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाउनेका विरुद्ध बोल्यो। सर्वोच्च अदालतमा अहिले भएको बार बेन्च समन्वय समिति भन्ने जो छ त्यो नै सेटिङ कमिटी हो। यस्तो कमिटी कुनै पनि कानुनमा छैन जसले सेटिङका कामहरू गर्ने गर्छ। यो मैले मात्रै होइन, नेपाल बार एसोसिएसनको पनि नेतृत्व कोषाध्यक्ष रुद्र पोखरेलज्यूले पनि बताउनु भएको छ। त्यसो भएको हुनाले अहिलेसम्म भएका फैसलाहरूको कार्यान्वयन नभएको सम्बन्धमा बार बोलेको छ। 11 वर्ष अगाडि राइट टु रिजेक्टको जो रिट सर्वोच्च अदालतबाट जारी भएर निर्देशनात्मक आदेश भएको थियो, जनताको तर्फबाट भन्दै गुन्डा फटा बलात्कारीहरू उम्मेद्वार हुँदाखेरि उनीहरूलाई बहिष्कार गर्न पाउने अधिकार सर्वोच्च अदालतबाट दिँदाखेरि पनि त्यो कार्यान्वयन नभएकोमा बार बोलेको छैन। त्यसो भएको हुनाले बारले अहिलेसम्म यो वास्तवमा पार्टीका कार्यकर्ताहरूलाई सोझै ल्याएर सर्वोच्चको न्यायाधीश बनाउने कुराको हामी विरोधमा छौँ। यसको विरोधमा बार बोलेको छ। हामी भनिरहेका छौँ देशभरिका जिल्ला अदालतका न्यायाधीशहरू, देशभरिका उच्च अदालतका न्यायाधीशहरू उहाँहरूले सर्वोच्च अदालतको न्यायाधीश हुन कहिले पाउने, त्यो पाउने गरिकनको व्यवस्था हुनुपर्छ। बाहिरबाट सधैँभरि ल्याएर सर्वोच्चको नेतृत्व पार्टीको कार्यकर्ताको हातमा सुम्पने यसको विरुद्ध हामी बोलेका छौँ, बार बोलेको छ। त्यसो भए कानुन व्यवसायहरू बोलिरहेका छौँ। त्यसो भएको हुनाले हामी यसलाई एकदमै स्पष्ट गर्न चाहन्छौँ।
र यसमा केही साथीहरूलाई म के राख्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि 47 सालमा बहुदलको व्यवस्थाको विरुद्धमा अदालतसँगै सम्बन्धित मान्य अधिवक्ताको अध्यक्षतामा प्रतिकार समिति गठन भएको थियो। त्यसकारण कोही प्रतिकार समिति गठन गर्छु, प्रतिकार समितिले गठन गरेर हामी नेपाल बारलाई टुङ्गो लगाउँछौँ, हामीहरू यिनीहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ ठाउँमा ल्याउँछौँ भन्ने कसैले सोचेको छ भने यो संविधानमा नेपाल बार एसोसिएसन लेखिसकेको छ। नेपाल बार एसोसिएसनको प्रतिनिधि समेत अदालतको तपाईँको चाहिँ के भनेदेखि प्रतिनिधि भएर न्यायाधीशको नियुक्ति गर्दछ। त्यसकारण त्यो कुनै कसैलाई यहाँ हामीले गरेको कार्यक्रममा अर्कै कार्यक्रम गर्न सक्नुहुन्छ, राजनीतिक रूपले बोलाउन सक्नुहुन्छ, तपाईँ अर्कै ठाउँमा जान सक्नुहुन्छ, अर्को दिन कार्यक्रम गर्न सक्नुहुन्छ। तर हामीहरूले गरेको कार्यक्रममा कोही जान्ने भएर प्रतिकारको नाउँमा होइन, विनम्रतापूर्वक यदि विद्वत्ता छ भने होइन, विदुषी हुनुहुन्छ भने उहाँहरूलाई मेरो विनम्र अनुरोध गराइ के छ त भनेर भन्नुहुन्छ भने कार्यक्रम गर्नुहोस् आफ्नो। कसैलाई कोही नेता ल्याउन मन छ भने ल्याए हुन्छ, कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिराखेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ, न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्दा तपाईँ कति एक वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ।
तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपाल बारले कार्यक्रम गर्छ, नेपाल बार फर्किँदैन। त्यसकारण अहिले के को लागि भन्नुहुन्छ भनेदेखि न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने, सधैँभरि चाहिँ एउटा चाहिँ झार त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ। मुद्दा इजलासमा म बस्दिनँ भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दा सम्म तपाईँको सुनवाईमा राख्न सक्दैन भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन। त्यसकारण जति सेवाग्राही मार्कामा छन् त्यति कानुन व्यवसायी मार्कामा छन्। हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा, त्यो पाङ्ग्रा मध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ the court भन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयलाई न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने? त्यसकारण बडा विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सहरजिस्ट्रार, उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ, पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दछौँ। यसलाई जिम्मा गरेको छ। उहाँको सरुवामा उहाँले न्याय परिषदको अर्थै राख्नुहुन्न, जो मन लाग्यो त्यसैलाई सरुवा गर्नुभएको छ। उदाहरणको रूपमा अहिले तपाईँले विशाललाई हेर्न सक्नुहुन्छ, डिफङ्क्ट गर्नुभएको छ। त्यसै गरेर तपाईँको चाहिँ मुख्य न्यायाधीश एक ठाउँमा बसिया हुन्छ, फेरि काजमा अर्को ठाउँमा ल्याउनुहुन्छ। उहाँलाई को मन परेको छ भन्ने कुरा मन परेको र त्यसबाट न्यायलाई विचलन गर्ने चाहिँ के भने प्रवृत्ति र प्रक्रिया बढेको कारणले गर्दाखेरि प्रधान न्यायाधीश दोषी छन्।
प्रधान न्यायाधीशले म संवैधानिक प्रक्रियाबाट आएको हो र त्यही प्रक्रियाबाट जान्छु भन्नुभएको छ।
प्रक्रिया थाहा हुन्छ नि, हामीले पनि संवैधानिक गरे हौँ, संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन् भनेर भने हौँ। हामीले संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन्, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, तपाईँमा सक्षमता छैन भनेका छन्। अब उनलाई यदि ममा के के असक्षमता छ सुनवाई गरौँ भन्नुहुन्छ भनेदेखि इजलास पूर्व न्यायाधीशहरूको राखौँ, उहाँले छानेका न्यायाधीशहरू राखौँ, अनि उहाँ एकतिर उभिनुहोस्, हामी एकतिर उभिन्छौँ, हामीहरू तयार छौँ
विभिन्न पक्षलाई प्रलोभनमा पारेको, पैसा बाँडेको भनेर भन्नुभयो नि,
हो भने मतलब चाहिँ त्यस्तो खालका खबर आइरहेको छ। त्यसको आधारमा तपाईँको प्रमाणित त घुस दिया तपाईँको चाहिँ सिङ हुँदैन, पुच्छर हुँदैन, गोप्य गर्छन् यिनीहरूले, होइन, गोप्य गर्छन् यिनीहरूले।
रसिद बन्दैन होइन?
प्रवृत्तिबाट हेर्ने हो नि, नेपाल बार एसोसिएसनको प्राङ्गणमा नेपाल बारले नै कार्यक्रम घोषणा गरे दिन कोही आउन सक्छ? अर्को प्रकारले चारजना मान्छे आएर।
आइरहेछन् त 4-5 जना।
त्यसैले त्यो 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 47 सालको प्रतिकार समिति सम्झिएको छु।
तपाईँहरूले कालो टालो भन्नुभयो, उहाँहरूले सेतो कालो।
सुन्नुहोस्, सुन्नु न, 62 63 सालको पनि मैले यस्ता कानुन व्यवसायी भेटेको छु। त्यसकारण अहिले आउनु कुनै अनौठो कुरा होइन। तपाईँहरूभित्र पनि त कोही आउन सक्छन् नि, होइन? त सेटिङमा तपाईँको न्युज प्रशासन हुनसक्छ, प्रसारण हुन सक्दछ, कार्यक्रम प्रसारण हुन, हामीले त भनिरहेका छैनौँ नि। त्यसकारण त्यो हिसाबबाट भनेको यसको पनि तपाईँको चाहिँ के भनेदेखि त्यो मुख उहाँहरूको तपाईँको चाहिँ के भनेदेखि मुख आकृतिले बताउँछ नि, मुख आकृतिले बताउँछ, होइन? अलग्गै प्रकारका कार्यक्रमहरूमा जाउन् गरून्, होइन? त्यसकारण फेरि पनि विनम्र अनुरोध गराइछ, न्यायालयलाई पवित्र बनाउने, उहाँबाट केही पनि पवित्र हुँदैन। फैसला जुन फैसलाका नामहरू लिनुभएको छ त्यो फैसला उहाँले गरेको होइन। इजलासमा न्यायाधीश स्वयंले एउटा ठिक प्रकारले फैसला हुन सक्दैन भनेर इजलास स्वयंले तपाईँको अर्को इजलास गठन हुनुपर्छ भनेपछि भएको फैसला हो। त्यो कुरा पनि नेपाली जनताले जान्न जरुरी छ।
यो प्रक्रिया कहिलेसम्म गइरहन्छ? यो गतिरोध
प्रधान न्यायाधीशले नछोडुन्जेलसम्म गइरहन्छ, होइन?
1-1.5 वर्ष आयो,
नछोडुन्जेलसम्म 1-1.5 वर्ष के आजीवन लेखेर दिएर छ नि, आजीवन पनि गर्नु पर्यो नि।
14 महिना, 13 महिना।
एकछिनलाई भन्नुहोस्, भोलि आजीवन लेखेर दिएको छ कि के थाहा, अब 65 वर्ष होइन आजीवन दिएर छ भने होइन।
महाभियोगबारे पनि कुरा भइरहेको छ।
महाअभियोगबारे त अब महाअभियोग संविधानको धारामा छ र त्यो हामी राजनीतिक दलहरूलाई हामीहरू पुकार गर्दैनौँ। हामीले राजनीतिक दललाई धेरै साथ दियौँ हेर्नुहोस्, तर यसपालि हेर्नु छ, हामीले लोकतन्त्र गणतन्त्रमा साथ दियो नेपाल बार एसोसिएसनले, पहिला पास गर्ने नेपाल बार एसोसिएसन हो गणतन्त्र। हेर्नुहोस्, त्यो राजनीतिक दलभन्दा पनि अगाडि पास गरेको। आज यसपालि हेर्नु छ कि यी कानुन व्यवसायीहरूले हाम्रो न्यायालयमा विराजमान भएको प्रधान न्यायाधीश शुद्ध हुनुहुन्न भनेर भन्दाखेरि हामीहरूसँग कुरा गर्नुहुन्छ कि प्रधान न्यायाधीशसँग कुरा गर्नुहुन्छ, त्यो पनि छिनोफानो गर्नु छ भन्ने कुरा पनि।
उहाँहरूको रस।
हजुर, चित्त दुखाइ होइन, हामी बोलाएकै छैन नि। आन्दोलनमा कस्तो पर्छ पर्छ, राजाले त राज संस्था छोड्नु पर्यो। आन्दोलनमा तपाईँको मेरो कस्तो प्रभाव पर्छ, कुटाकुट भएकोमा दुःख छ, कुटाकुट गर्न जरुरी छैन, हातमुक्का गर्न जरुरी छैन, होइन, त्यसमा दुःख पनि छ। हेर्नुहोस् साथीभाइहरूको जो बिचमा जुन कुटाकुट, तर यहाँ आएर बार एसोसिएसनको विरुद्धमा बार एसोसिएसनको कार्यक्रमलाई लिएर कुनै तपाईँको चाहिँ स्वस्थ टिप्पणी गर्नुहोस् न, स्वस्थ टिप्पणी गर्नुहोस्। मेरो वकालत चलेन त के गर्नुहुन्छ, चलेन त होइन, स्वस्थ टिप्पणी गर्नुहोस्। कसैलाई लाग्ला होइन, केही लेख्न मन लाग्ला लेख्नुहोस् न, होइन, ती लेख्नेको अनुहार पनि हामीहरूले बुझेका छौँ नि। कहिले नि जनताका पक्षमा चाहिँ के भने आएका छन्, स्ट्याट लेख्छन् नि जनताको लागि, यिनी कहिले तपाईँको चाहिँ सडकमा आएका छन् नि, आफूलाई भयङ्कर वरिष्ठ तपाईँको चाहिँ के भनेदेखि ठहर गर्छन्।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।